ढल्दै उठ्दै
पानी पनि उता तान्छ पानी उल्ट्यौँ क्या सबैजना आउँ होइन, उता नजाउँ धेरै। यो साइडमा लिक बनाएको छ यहाँ।
बाटोमा आउँदै थियौँ है हामी यो इटहरी, सुनसरी इटहरीमा चाहिँ यस्तो पुरा पानीले चाहिँ दमकलले हानिरहेको छ। अब घर जलेर पुरा सेन्ट्रल प्लाजा नै जलेर चाहिँ भित्रै हुन लागेको छ कि है। मान्छेहरू पनि भित्रै हुनुहुन्छ भन्ने खबर आएको छ है। अब त्यो के हो के हो यार, अब यो यस्तो दुःखद घटना है, बाटोमा यस्तो समस्या आइलाग्यो। त्यो चाहिँ गाडी यतापट्टि
के भन्दा यो खास यो एरिया भने अध्यक्ष, यो खास यो एरिया भने ऊ रहेछ कि श्राद्ध गर्ने एरिया रहेछ।
पापी छिटो गर। हजुर
श्राद्ध होइन, यो बत्ती बाल्ने ढुङ्गा मसाले हुन्थ्यो।
सलाद
यो टपेर उ गर न।
छिटो छिटो त बालौँ यार।
बाउ आमा भएले किन यो ढुङ्गामा बत्ती बाल्ने त कहाँबाट?
अनि पापीहरूले होइन कि ल्याउ यता धर्म गरेको
धर्ममा धर्म है, धर्म गरेको छैन।
बडा लुगा चराएर माथि रेडी
पाक पानी हान्न
नुहाउनु पर्छ एकछिन त।
फोहोर छ त यस्तो यार।
अलिअलि त गर्नु पर्छ यार, अलिअलि आएको।
यति आएर यहाँ पवित्र भएर जानु पर्यो त।
पाप पखाल्ने
यहाँ बाल्न नै सक्नु भएको छैन क्या अहिलेसम्म होइन?
के भन्छ अहिले? पाप गरिहाल्यो है, पाप।
सबै पापै गरे रहेछन् भन्ने कुरा बुझ्नुहोस् कि। ए देख्नुभयो?
यो चाहिँ हामीले यहाँ राखिदिन्छौँ। अब अर्को चाहिँ एउटा बाँकी छ।
होइन, यो होइन, त्यो त्यसरी उ गर्ने होइन, समात्दै
के गर्ने हो?
पानी पनि हुन्छ
है हामी यो
भिडियो यो काला
के गर्ने हो त्यहाँ? हात हेराउने हो? के गर्नु?
दूर से बात
दूर से बात करने वाला आदमी वो है। देखो कोई बात नहीं, हम नहाना के लिए आया था।
हेलो, गुड मर्निङ है सबैजनालाई। यति बेला म I'm Pritam YouTube च्यानलबाट यहाँ बिचमा आएको छु। फेरि पनि आज चाहिँ हामी हिजो इलामबाट झापा आयौँ, झापाबाट इटहरी आयौँ है।
यो चोकमा होइन सर, चोकभन्दा अगाडि होइन।
अब बिहान अब फ्रेस उत्तर नेपालका इटहरीका साथीहरूसँग हाम्रो आज अलिकति भेट गरेर अलिकति गफ गर्ने, चिया खाने कार्यक्रम रहेको छ यति बेला।
मलाई त्यहाँको हुन त बाटोमै ठ्याक्कै। अनि यो जो तलमाथि छ नि हाइवेको कोसिलोवाला
अनि यति बेला हामी ठिक्क इटहरी छौँ, इटहरी नगरपालिका नजिकै आएका छौँ हामी सबैजना साथीहरू है। अब चाहिँ हाम्रो यात्रा करिब करिब यहाँदेखि अबको आधा घन्टा एक घन्टापछि एकैपटक हामी यहाँ जान्छौँ होला।
हो सर, यो उता धरान जाने र
आज चितवन बस्नलाई जान्छौँ होला जस्तो लाग्छ मलाई। अब हेरौँ समयले कता मोड्छ है, दिन कता ढल्किन्छ, हाम्रो यात्रा के रहन्छ भन्ने कुरामा चाहिँ त्यहाँ अलिकति डिबेट हुन्छ।
यतै हो है। यहाँनिर हो, हामी उता होइन रे, चोकभन्दा पारी होइन रे,
हामी साथीहरूसँग छलफल गर्छौँ अनि त्यसपछि चाहिँ
यतैपट्टि हो रे।
यतै हो रे।
हाम्रो तय हुन्छ यात्रा होइन। विशेष गरी रमाइलो भयो यात्रा होइन। हाम्रो साथीहरू चाहिँ अब टक्क रमाइलो गर्नुभएको छ, इन्जोय गर्नुभएको छ है। अनि त्यही भएर इन्जोय भइरहेको छ होइन। अब त्यसपछि हामी चाहिँ अब यात्रा हुन्छ है, के साथीहरूसँग भेटघाट हुन्छ होइन त। त्यसपछि हामी चाहिँ यात्रामा हुन्छौँ।
पानीको हेर्नु कहाँ देख्न थियो कि
हिजो अस्तिदेखि 2-3 दिनका भिडियोहरू चाहिँ मैले यहाँ क्यालिब्रेट गरेको छु होइन। त्यो भिडियोलाई चाहिँ टक्क लाएर मैले चाहिँ समायोजन गर्नेछु। त्यसपछि चाहिँ अब बवाल हुन्छ है त। के
मैले त यो चोक काटेको होइन होइन होइन, यो पुल काटेको पो।
शुभ दिन है साथीहरू, आजको दिन चाहिँ तपाईँलाई सफल र सुखद रहोस्। यति बेला चाहिँ हामी यहाँ छौँ है। उहाँहरूको न्यानो मायाले गर्दाखेरि हामी चाहिँ आयौँ।
सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिकामा अगाडि छौँ। हाम्रा प्यारा प्यारा भाइहरू कमरेड।
हुनुहुन्छ है। समृद्ध नेपाल सुखी नेपालीको अभियानमा छौँ हामी, सङ्कल्प यात्रामा छौँ।
हो, सङ्कल्प यात्रामा छौँ। हाम्रो चाहिँ यात्रा तय भएको छ। उहाँहरूसँग एकदम रमाइलो भेटघाट भएको छ होइन। तत्पश्चात चाहिँ हामी एकछिनलाई चाहिँ यताको यहाँको केही दृश्यहरू अवलोकन गर्नेछौँ र त्यसपछि हामी यहीँ खाना खाएर चाहिँ साथीहरूसँग भलाकुसारी गरेर चाहिँ यहाँदेखि हामी यात्रा गर्नेछौँ होइन।
मितरी नाम पनि मितरी बस्छ है खाना पनि।
अनि त्यही भएर यहाँको आतिथ्यता, यहाँको जुन चाहिँ मायाको लागि धेरै धेरै आभारी छौँ है। हामीले पनि यस्तै माया गर्न पाऊँ फेरि पनि है। Hello, good morning. म यति बेला मुक्तिनाथ धाममा छु, मुक्तिधाममा छु। यहाँ चाहिँ म मन्दिरभित्र छिर्दैछु होइन। अब यहाँको चाहिँ विशेष त होइन एकदम रमाइलो मन्दिर कि है, यस्तो राम्रो मन्दिर छ। एकछिनलाई यहाँ हामी पसेर यहाँको हल्का दर्शन गरेर होइन हामी आउँछौँ होइन। यहाँ लेखेको छ मङ्गल मञ्च होइन। यहाँ चाहिँ रमाइलो छ। यहाँ साथीहरू चाहिँ भित्र छिर्दै हुनुहुन्छ होइन। अब भित्र चाहिँ के हुन्छ हामी हेरेर आउँछौँ है। ओके, हामी चाहिँ भित्र छिरिरहेको छौँ है। यस्तो रहेछ यहाँ त हौ। रेशमजी यस्तो गर्दै हुनुहुन्छ है साथीहरू। एकछिन त मैले पनि दर्शन गर्नुपर्छ। ओके, यहाँ चाहिँ खतरै रहेछ कि है। यहाँ म यस्तो गरी 0.5मा खिचेको छु, भ्लगिङ गर्न पनि सजिलो होला भनेर होइन। अलिकति ग्रिन साउथ रहेछ कि यो मुक्तिधाम मन्दिरको भित्रको चाहिँ यो दृश्य हो होइन। यस्तो छ कि बबाल छ कि, वाउ, यो हो नि त होइन। यहाँ नि त है, यस्तो गजबको हो कि है। यो पुरै भित्रको एरिया हो क्या, पुरै सुनै सुनको जस्तो होइन, टक्क लाएर यस्तो पो हो नि यार। कलरफुल कस्तो राम्रो है, झालरहरू है। मलाई चाहिँ भित्र आइसकेपछि होइन हुन्छ नि पुरा स्वर्गमा आए जस्तो लाग्यो कि, पुरा बबाल रहेछ कि पुरै हुन्छ नि, टक्क डेकोरेसनदेखि लगेर टक्क लाएर है। त्यसो अनि वा त्यहाँ चाहिँ खतरा रहेछ होइन, फोटो खिच्ने ठाउँ छ त्यहाँ, राम्रो रहेछ है, कस्तो राम्रो रहेछ है। यहाँ फोटो खिच्ने ठाउँ रहेछ कि, दामी भइरहेको छ। किन यता जान मिल्दैन, यता जान मिल्दैन यहाँनिर?
हुँदैन हुँदैन, त्यता पस्नुहुन्छ। त्यहाँ पुजारी मात्रै बाहिरबाटै बाहिर
ए हुन्छ हुन्छ, भइहाल्छ भइहाल्छ।
म यो बिचको पिलरमा उभिन्छु।
ल हामी चाहिँ यहाँदेखि माथितिर जाँदैछौँ आज होइन। अहिले यस्तो रहेछ कि यहाँ स्ट्रक्चर हेर्नु त, हेरौँ है कस्तो रहेछ। वाउ वाउ, स्वर्ग हेर्न चाहिँ धेरै टाढो जानु पर्दैन है साथीहरू, इटहरी आउनुपर्छ। यो मन्दिर वरिपरि घुम्दाखेरि देखिएको चित्र हो कि। अब चाहिँ हामी यहाँदेखि माथि जाँदैछौँ। डोल्पाको साथी हुनुहुन्छ, कस्तो राम्रो छ कि यहाँ त। ओ my God, ल यहाँ पनि राम्रो छ है। ल मेरो त भयो होला नि होइन। ओके ल, हो बवाल छ है। ल हामी चाहिँ यहाँबाट फेरि भित्र जाँदैछौँ। योभन्दा पनि माथितिर अब के छ, अब त्यो चाहिँ उत्साहित बनाइदियो कि। अब मिररहरू छ कि यहाँ त, खत्रै मिरर छ कि, हेर्नलाई आतुर छु म। पुरै मिररहरू है। ओ बाफ्रे, वाउ, सो ब्युटिफुल प्लेस। यहाँ पनि हुँदो रहेछ है साथीहरू। ल मैले त सोचेको मान्छे हुनुहुन्छ। ओ my God, मैले सोचेको मान्छे बसिराख्नु भएको छ अरे। आम्मामा, यो के यस्तो यार?
किन बस्नु होला मान्छे?
ल बबाल।
फोटो भन्दा पनि अब
यतिको भयो भने बबाल हुन्छ ल।
फोटोहरू बवाल आउँछ कि।
हो, हाम्रो विष्णु भाइ रमाइरहेको छ, दामी भिडियो भइरहेछ। हामी स्वर्गमा आएका छौँ हामी आज। वाउ, यहाँ त फोटो खिच्नुपर्छ ल, ल यहाँ फोटो खिच्नुपर्छ डोल्पा। यहाँ चाहिँ यस्तो बबाल होटल रहेछ कि एमआरएस मुक्तिघाट। गेट चाहिँ यहाँदेखि उता चाहिँ खत्रै फुल छ भन्ने छ होइन। हामी जाँदैछौँ। आज यहाँ हुन्छ रमाइलो हाम्रो।
तिनजना बगायो होइन। अनि
भनेपछि यो यहाँदेखि यो खोला चाहिँ निरन्तर यो कहाँ निस्किन्छ यो गएर?
यो खोला गएर तपाईँलाई
सप्तकोशीमा मिसिन्छ।
सप्तकोशीमा मिसिँदैन, यो खोला यो सिधै उता जान्छ, के अरे खनार हुँदै यता पारी निस्किन्छ।
यो साइडमा जाउँ न।
एउटा फोटो हान्नु।
यता पनि
दमकलले हानेको
ल हामी चाहिँ आइरहेको छौँ होइन।
मानिस हो क्या? अघि आइरहेको
बिचमा आगो लागेको थियो कि दमकलले हानिरहेको छ यता है। यहाँनिर
हेर्नु त, आमा
नहल्लाएर लगान बाबु।
पुरै सर्टै भएछ कि के हेर्नुमै हो कि हो।
यो के भन्छ यो
जानु लाग्यो।
सेन्ट्रल प्लाजामा चाहिँ आगलागी भएको रहेछ कि। यहाँनिर यो के भन्छ यो ट्र्याक्टरले छएको छ।
यहीँसम्म हो सर हामी चाहिँ।
हामी चाहिँ हर्क साम्पाङको इलाकामा घुमिरहेका छौँ। यहाँनिरबाट सर्लक्क लाएर हामी हेटौँडा जाने हो।
त्यो प्रक्रियाले गइयो भनेदेखि वास्तवमा योग्य व्यक्तिहरूले राज्यमा भूमिका निर्वाह गर्न पाउँछन्।
सर्लक्क यहाँबाट घुमेर हेटौँडा।
र त्यही प्रसङ्गमा कुलमान चाहिँ कम्प्यारेटिभली यो 10-20 वर्षको
होइन, मैले एउटै हल्लाइदिएँ सिधै हो कि
अरू पनि छन् र योग्य व्यक्तिलाई चाहिँ सम्मान गर्न सरकारले सक्नु उन त यसै पनि सकिनेवाला छ।
तीव्र गति जीवन क्षति।
एक महिना बिदा भन्ने प्रचलन छ।
अब त बस्नै पर्छ।
हर्क साम्पाङ दाजुको इलाका है हजुर। यो
कोसी बाँध यही होइन,
सानेर ओ हिँड हिँड भगाउ।
होइन, हामी जान्नौँ त।
कोसी बाँध जान्नु हामी
अस्ति आउँदा है
त्यति भ्याइयो कोसीमा त हामी जाँदैन। हामी यताबाट सिधै हर्किया गरेर गइजान्छ। हाम्रो यादव बुवा होइन
त्यहाँ के ढुङ्गा खोज्यो
नुहाएर जाने होला नि।
गएर जाने नि, नुहाएर जाने नि।
गएको होइन, गयो अगाडि त्यो
सुनसरीमा छौँ हामी, सुनसरी।
गयो
महिना अगाडि
त्यो होइन, त्यो अर्को हो अरे।
के कुरा गरे पर्याग त्यो पानी यही पानी लिएर गयो आउनु रे घर।
ओ धरतीको पहिलो तीर्थस्थल उ यता रहेछ अगाडि, ऊ अगाडि
अब हामी
बराह क्षेत्र धाम।
नुहाउनु पर्यो नि।
बराह क्षेत्र
धाम प्रवेशद्वार छ, हालौँ गाडी
जाउँ जाउँ हाल हिँडौँ, के चढ्यौँ जाउँ।
कञ्चनपुर,
किनेर बसाउन
ए होइन जाने हो, धाममै जाने हो, जाउँ हिँडौँ।
त्यो भित्र गाडी हालौँ।
इन्डियाबाट ल्याउँछ नि पानी, ल्याएको थियो नि अस्ति पर्याग गइकन। हो यही पानी हो रे, यही
धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र धाम प्रवेशद्वार।
यही खोलाको
यही पानी जान्छ अरे कि त्यो धाम लगाएको थियो नि इन्डियामा, हो यही हो रे यो पानी।
सकेका छौँ बराह क्षेत्र।
हामी चाहिँ बेला हेरेको हेरे गुप्त बराह।
यो बेला है।
वाउ, अब हामी यहाँ चाहिँ
कहाँ त हामी त धाममा जाने हो नि त।
गुप्त बराहमा पुगिसकेका छौँ। यो चाहिँ धरानी माताको थान।
हामी त भर्खर हिँड्यो नि, 10:30 बजी हिँड्यो।
के त्यही पट्ट पनि आयो नि।
पहाडी बाटो छ्याङ्रा छ्याङ्रा छ्याङ्रा
होइन,
पछि भरि ल्यायो त घर। अघि एउटा गएको भन्थ्यो है धरानमा अब जलकेलान भन्थ्यो नि त। धरानमा को मोबाइल हो?
यहाँ हामी धरानमा पुगिसकेका छौँ।
होइन, धेरै रिस्क पनि लिनु
धरनी घर विवाह महोत्सव भनेर चाहिँ त्यहाँ चाहिँ लेखेको रहेछ ल।
ऊ त्यसलाई अगाडि बोलाइरहेको
मैले ध्यान धर्छु भने अलिक
धरणीधर
तल ऊ भेरीमा लिन मिल्छ मिल्दैन?
तल नलिम कि अँ भन्नुभयो कि
नलिम। राम र सीताको जोडी हो।
यस्तै छ।
राम र सीताको जोडी हो।
बराह क्षेत्र नगरपालिका हो, बराह क्षेत्र धाम मन्दिर हो यो। हामी चाहिँ बराह क्षेत्र धाममा जाँदैछौँ। यस्तो छ है बाहिर पूजा मन्दिरको लागि।
ती त्यस्तो होइन नि।
यस धरतीको पहिलो बराह क्षेत्र धाम हो यो। हामी चाहिँ यहाँ आज घुम्नलाई, यहाँ पूजा गर्नलाई आइरहेका छौँ। साथमा हामी प्रेस चौतारा नेपालका जाजरकोट, रुकुम र डोल्पाका संयुक्त साथीहरू चाहिँ यहाँ संयोग बस मिलाएर आइरहेका छौँ। नेपालको पहिलो पर्यटकीय क्षेत्र हो यो जय धरानी भनेर। यो चाहिँ धरानको धरानमा पर्छ है। यहाँ चाहिँ पर्यटकीय सूचना केन्द्र भन्ने छ। अब यहाँ के सूचना लिन पऱ्यो भने सायद यहाँबाट सोधेर जानुपर्छ होला। सूचना पार्टीहरू छ यहाँ, सोधेर होइन यहाँबाट। र व्यवस्थित दानपेटिका, पुलिसहरू होइन, मन्दिर है, पूजाआजा गर्ने ठाउँ सबै रमाइलो छ। यहाँबाट चाहिँ तल जानुपर्छ होला, यहाँबाट चाहिँ सिधै तल जान्छ होला है।
सानो बाबु
बिहा गरिसक्यो हामीलाई चाहिँ मतलब भएन।
हामीले अघि गरेको थियो नि हामीले एउटा तीर्थधाम खाना नखाँदै के त्यो चाहिँ मैले बेस्ट लाग्यो भने बोट चढाउनु त सौगात
छोटो धोयो, टाउको साउको अलिअलि धोएर चाहिँ जल भर्ने हो।
पञ्च स्नान गरौँ भाइ।
पञ्चनानी 1 2 3 4 5 5 6।
त्यो होइन रे, पञ्च स्नान भने पाँचवटा उठेर उभाएर उ गर्ने भने हो।
आउने अनि यो कुरा बरु त्यो गर्नुहोस् है।
सप्तकोशी नदी हट भएर भन्छ।
दिदीबहिनीहरू अलि उता गइदिनु पऱ्यो, हामी नुहाउँछौँ है। यहाँ नभर्नु, माथि जानु, यहाँ फोहोर हुन्छ।
के हुन्न झलो।
यो जोगाउनेहरूलाई यार।
राजन भिडियो बनाउनु त्यसको बबाल उताबाट आएको
साथीहरू यहाँ पाप पखाल्दैछन्।
पाप गर्नेहरूले पाप पखाल्ने ठाउँ हो यो।
पाप पखालिरहेको छु।
पाप पखाल्दै हुनुहुन्छ यहाँ चाहिँ। छाल हानिर खतरा छाल हानिरहेको छ। हेर्नु न छाल कस्तो हानिरहेको छ। यो पानी जहाजले हाने छाल हो।
आयो बच्चाले।
यो पाप पखाल्ने
अच्छा पाप गयो।
ओके
यो पाप पखाल्ने टोली हो।
फाइनली साथीहरू, यति बेला हामी सप्तकोशीमा धरानमा आएर पाप पखाल्दैछौँ है। यो यहाँ चाहिँ आएर पाप पखाल्नु पर्छ अरे, यहाँ आएर नुहाउनै पर्छ अरे होइन। अब त्यही भएकाले हामी चाहिँ यहाँ आएर नुहाउँदैछौँ होइन। यो जल चाहिँ पवित्र जल हो अरे होइन। यो जलमा नुहाइसकेपछि अलिकति पुण्य कमाइन्छ भन्ने खालको एउटा पुराना मान्छेहरूले भन्दै गरेका र यो नेपालकै सबैभन्दा पहिलो एकदम तीर्थस्थल, धार्मिक स्थल हो होइन, जहाँबाट चाहिँ हामी ल फाइनली गाइज हामी चाहिँ यता नुहाएर पाप साप पखालेर सप्तकोशीको है लिएर आएको छौँ होइन।
नुहाएर सप्तकोशीको पवित्र जल ल्याएर
जल लिएर आएको छौँ, एउटा चाहिँ भाइको हो, एउटा चाहिँ मेरो हो। हामी सडकको लगेर जान्छौँ अनि घरमा राख्छौँ, पूजापाठ गर्दा चाहिँदो रहेछ।
ऐतिहासिक तरिकाले नुहाइयो होइन।
ल यो आनन्दसँग होइन। अब हामी फर्किँदैछौँ। योभन्दा माथि चाहिँ एउटा मन्दिर छ, त्यसमा चाहिँ एकछिन
मजाले पौडी खेलियो धेरै समयपछि पानीमा।
अनि हाम्रो बहिनीलाई लिने, अब कुरोबाट पनि म अब एउटा खाइसी बनाउने सोचमा छु।
पौडी खेलियो, रमाइलो भयो होइन। अब हामी चाहिँ अब फेरि
मुख्य मुख्य प्रमुख मन्दिरमा प्रवेश गर्दैछौँ हामी। त्यहाँ गइसकेपछि हामी अब पूजा गर्ने समय त छैन, यसो सिको
अस्ति त इलाममा त खाइयो गुरुङ
दर्शन गरेर
सिको लगाइ मागेर निस्किन्छ होइन।
एकदम।
हाम्रो टोली अलिक टाइम सेड्युल चाहिँ।
नमस्ते हजुर, नमस्ते।
हामी जाजरकोटदेखि आएको, उता कर्णालीको। हाम्रो श्यामबहादुर खत्री भन्ने एकजना एसपी साहब हुनुहुन्छ। उहाँले तपाईँलाई यसो भेट्नु धेरै सम्झिया छ भन्ने सुनाइदिनु
है।
त्यही भएर एकचोटि भेटघाट गरिहालौँ।
हजुर, ठिक छ, राम्रो लाग्यो। हाम्रो म चाहिँ मुख्य पुजारी श्यामसुन्दर थापा हो। उहाँ पहिले पनि मुख्य भएको थियो नि, हिजो पुजारी हो। त्यही यसो माला छोडिदिनु है।
यहाँ तपाईँ ठाउँमा पुगेको होला, दाइले भनिसकेपछि दर्शन
दर्शन भयो नि भगवान् राम्रो रास्तामा।
हामी सबै पत्रकारको टिम हो कि।
हस्,
ल
सबै जिल्लाबाट आएको हामी पत्रकार साथीहरू हो खासमा त्यहाँको। त्यही भएर बाहिर भनिसकेपछि एकचोटि भेटेर आउनु, एकचोटि धेरै सम्झिया छ, सम्झना सुनाइदिनु।
ठिक छ, खुसी लाग्यो। मैले दोबारा नाटक सुन्नु है।
ल यो त्यहाँ मोबाइल समात्नु
अहिले यतै उसमै हुनुहुन्छ, बुटोलमै हुनुहुन्छ।
कृपा गइहाल्छु है।
ठिक छ,
हजुरसँग भेट्न मन लाग्यो।
तपाईँ बस्नु
हामी आजै अगाडि बसेका छौँ।
आज वास्तवमा चितवनसम्म गइरहने कार्यक्रम छ।
आज हामी चितवनसम्म जान्छौँ, धेरै टाढाबाट आएको हामी कर्णाली प्रदेशबाट।
ठिकै छ, धेरै पर सुने अब नाम
जानुभएको छ, सुन्नु भएको छ नि होइन।
तपाईँहरूको यहाँको सङ्घर्षको विषयमा उहाँलाई धेरै ज्ञान रहेछ होइन?
अनि उहाँले पनि उहाँ त धेरै हामी जति बेला पऱ्यो त्यति बेला छाएर उहाँ त सबै साथ दिनु भएको थियो। त्यही भएर उहाँले त्यतिसम्म भाइ सम्झिनु भएको छ। त्यो पनि मलाई खुसी छ। सबैलाई मेरो तर्फबाट भनेर पनि होइन, भगवान् बराबर आशीर्वाद अनुसारले त्यो बराबर होइन।
हामी खास विराटनगर आएको थियौँ, अनि उहाँले नै त्यता जानु न एकछिन त्यतिकै यहाँनिर आइसकेपछि नेपालको एक मात्र यतिको साहस गरेर सुरुवात गरेको ठाउँ, यतिको आँट गरेर गरेको ठाउँ पुग्नु पऱ्यो नि त आफ्नै क्षेत्रमा भन्नुभयो।
हजुर,
अनि उतैबाट फर्किन थालेको, अनि दाइले भनिसकेपछि अनि एकछिन आयो।
त्यही कुरा खुसी लाग्यो, किनभने हरेक कुरा परमात्माले पृथ्वीको आफ्नो ठाउँमा टेक्नु पर्छ। तपाईँले त्यो झकझकाउने काम गरिदिनु भयो, त्यो पक्का नि भगवान् परमात्मा तपाईँलाई केही दिनुहुन्छ, त्यही ठाउँमा केही प्राप्त हुन्छ है।
हस् हस्, thank you, thank you. लाग्यो है।